जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पिताको इच्छा पालन कसरी। हामीलाई पवित्र बाइबलले उहाँ पिताको इच्छा पालन गर्नुपर्छ भनेर चाहिँ सिकाएको छ। र पुत्र येशू ख्रीष्टले मृत्युको समयसम्म पनि, क्रुसमा झुन्डिँदा समयसम्म पनि पिताको इच्छा उहाँले पालन गर्नुभयो भनिकन बाइबलले बताएको छ भने पवित्र बाइबलले यो स्पष्ट गरेको छ, पिताको इच्छा पालन नगर्नेहरू स्वर्ग राज्यमा पस्न पाउँदैनन् भनेर पनि त्यो स्पष्ट गरिएको छ। र आजको वचनको शीर्षक रहेको छ पिताको इच्छा चाहिँ हामीले कसरी पालन गर्ने त भन्ने चाहिँ आजको वचनको शीर्षक छ। र हितोपदेशको पुस्तक 3:5 र 6 ले यसो भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइ दिनुहुनेछ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र पिताको इच्छा पालन गर्नको लागि पहिलो कुरा चाहिँ उहाँमा हाम्रो भरोसा भएकै हुनुपर्छ। सारा हृदयले हामीले उहाँमा भरोसा राखेकै हुनुपर्छ भनिकन यस खण्डले बताइएको छ। र हाम्रो आफ्नै समझ शक्ति पनि छ, असल र खराबको ज्ञान पनि छ र हाम्रो आफ्नै इच्छा पनि छ। तर हामीले आफ्नो इच्छालाई साइडतिर पन्छाएर उहाँको इच्छा के हो, पवित्र बाइबलमा यो लेखिएको छ र उहाँको इच्छामा चाहिँ आफू भर परेर मेरो इच्छाभन्दा उहाँको इच्छा ठिक छ भनेर चाहिँ हामीले आफ्नो इच्छा उहाँमा राखिदिएर उहाँकै मार्गमा आफ्नो बाटो जहिले पनि हामीलाई ठिक लाग्दछ, मेरो बाटोलाई म साइड लगाउँछु यानि पन्छाउँछु, तर पिताको बाटो ठिक छ। सानो बालबच्चाहरूले जहिले पनि भातको सट्टा चक्लेटै दिए पनि हुन्थ्यो भन्ने प्रकारले उनीहरूको इच्छा त्यो प्रकारले पोख्छन्। उनीहरूले आफ्नो तरिका मार्ग चाहिँ यो गुलियो चिप्लो चाप्लो भुटेको तारेको जङ्क फुडहरू खाने उनीहरूले इच्छा प्रकट गर्दछन्। उनीहरूको मार्ग उनीहरूले त्यो प्रकारले देखाएका हुन्छन्। तर आमा बुवाहरूले चाहिँ होइन होइन बाबु, त्यो बाहिरको खानाहरू खानु हुँदैन है, यहीँ घरैमा पकाएर खानुपर्छ भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। र बुवा आमाले आफ्नो इच्छा प्रकट गर्नुभएको हुन्छ, बालबच्चाले आफ्नै इच्छा प्रकट गरिरहेको हुँदछ। तर बालबच्चाको इच्छा अनुसार त्यो खाना खाने त्यही प्रकारले चल्ने हो भने परिवार बिग्रिन्छ, किनकि उनीहरूको इच्छा ठिक छैन। उनीहरूको शारीरिक पापी स्वभावको कारणले गर्दा उनीहरूको जिब्रोले जे माग्यो, शरीरले जे माग्यो त्यही नै कुराहरू उनीहरू अन्जान भएकोले गर्दा उनीहरूले त्यो डिमान्ड गरिरहेका हुँदछन्। तर आमा बुवाले भन्नुभएको कुरा जहिले पनि त्यहाँ गएर सही ठहर्दछ। र हाम्रो जिन्दगीको लागि पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यस्तै नै हो। 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा छैन, तर स्वर्गीय पिता सृष्टिकर्ता प्रभु येशूमा जसरी तपाईँले भरोसा राख्नुभयो, विश्वास गर्नुभयो र सृष्टिकर्ता परमेश्वर अब तपाईँको स्वर्गीय पिता बन्न भएको छ। अब उहाँको इच्छा अनुसार हामीले आफ्नो इच्छा क्यान्सल गऱ्यौँ, आफ्नो बाटो क्यान्सल गऱ्यौँ र त्यो प्रकारले उहाँमा भरोसा राखेर चल्यौँ भने उहाँको इच्छा जहिले पनि सफल नै हुँदछ भनिकन यहाँ हामीले पढेका छौँ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ उहाँको इच्छा पालन गर्नको लागि उहाँमा भरोसा राख्नुपर्छ भनिकन बाइबलले बताउँछ भने दोस्रो कुरा हामी प्रेममा हिँड्नुपर्छ। हाम्रो शारीरिक इच्छा, हाम्रो आफ्नै पापी स्वभावको चालचलनमा चाहिँ घृणा छ। यो शरीरले घृणा गर्न चाहन्छ र घृणै घृणामा जिउन चाहन्छ। यो घमण्डमा, अभिमानमा अनि स्वार्थमा यसरी जिउन चाहन्छ। तर आफूले आफूलाई इन्कार गरिकन जब हामी प्रेममा हिँड्न सुरु गर्दछौँ, मानिसहरू जुन प्रकारको कदको हुन्, जुन अग्लो होचो जस्तो हुन्, रङ जस्तो सुकै किन नहुन्, तर परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिस हुन्। म उहाँलाई प्रेम गर्छु, उहाँहरूको भलाइ चाहन्छु भनेर चाहिँ जब हामी प्रेममा चल्न सुरु गर्दछौँ, त्यो अवस्थामा हामी पिताको इच्छा अनुसार हिँडेको हुँदछ। जसरी स्तिफनसलाई मानिसहरूले घृणा गरेर साँचो सृष्टिकर्ता परमेश्वर नचिनेको कारणले गर्दाखेरि यहुदीहरूले उहाँलाई ढुङ्गाले हानेर मारे र मर्ने बेलामा उहाँले घृणाको भाषा बोल्नु भएन। त्यो दुखाइमा, त्यो कष्टमा, त्यो घृणाको बिचमा उहाँले प्रेमको भाषा बोलेर धरतीबाट बिदा हुनुभयो। प्रभु येशू क्रुसमा टाँगिनु हुँदाखेरि उहाँले त्यही भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर त्यो प्रेमको भाषा प्रभु येशूले क्रुसमा त्यो अप्ठ्यारोमा, त्यो एकदमै दर्दमा, त्यो घृणामा, त्यो थुकाइमा, त्यो कुटाइ खाएको अवस्थामा, शरीरबाट रगत बगेको अवस्थामा उहाँले त्यो बोल्नुभयो र यो चाहिँ पिताको इच्छा पालन गरेको कुरा थियो भनिकन बाइबलले त्यही कुराहरू बताएको छ। र पिताको इच्छा चाहिँ हामीले एक दोस्रोले एक दोस्रोलाई प्रेम गरोस् भन्ने चाहिँ त्यो पिताको इच्छा हो। र प्रभु येशूले प्रार्थना गर्नुहुँदाखेरि यूहन्नाको पुस्तक 17 पनि उहाँले त्यही भन्नुभएको छ, पिता जतिजना मानिसहरूलाई मैले तपाईँलाई चिनाएको छु, यी मानिसहरू एक दोस्रोले एक दोस्रोलाई प्रेम गरून् र तपाईँ र म जस्तो नै एकतामा यिनीहरू बाँचुन्, प्रेमको एकतामा बाँचुन् भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभएको छ। त्यो चाहिँ पिताको इच्छा उहाँले प्रकट गर्नुभएको हो। र पिताको इच्छामा कसरी हिँड्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी प्रेममा चल्यौँ भने पिताको इच्छा पालन हुँदछ। प्रभु येशूले एकपटक भन्नुभयो चेलाहरूलाई, सबै उहाँको जो आज्ञाहरू छ, 10 आज्ञा लगायत सबै आज्ञाहरू एउटै शब्दमा पुरा हुन्छ। त्यो चाहिँ परमेश्वरलाई सारा मनले, सारा प्राणले र सारा शक्तिले हामीले प्रेम गऱ्यौँ र छिमेकीलाई आफूलाई जस्तो नै प्रेम गऱ्यौँ भने त्यस अवस्थामा पिताको इच्छा पुरा हुन्छ भनिकन उहाँले त्यसरी सबै आज्ञाहरू कसरी पुरा हुन्छ भन्ने कुराहरूमा उहाँले त्यही संक्षिप्तमा ती कुराहरू बताउनु भयो। भने अर्को कसरी हामीले पिताको इच्छा पालन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ एक दोस्रोले एक दोस्रोलाई क्षमा दिएर। हामी सबै नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। आमाको गर्भदेखि नै हामी पापी स्वभावमा छौँ भन्ने कुरा बाइबलले स्पष्ट गर्दछ। बच्चाहरूलाई पनि पाप गर्नको लागि, झुट बोल्नको लागि, लोभ गर्नको लागि, स्वार्थी हुनको लागि सिकाउनु पर्दैन, स्कुल पठाउनु पर्दैन, आमाले सिकाउनु पर्दैन, तर जन्मसिद्ध त्यो कुराहरू छँदैछ। र सबै मानिसहरूमा पापी स्वभाव छ भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले जो ढोकामा झुन्डिएको ताला यानि साँचोबाट प्रत्युत्तर पाउँदछौँ। त्यस्तै गरेर अड्डा अदालतहरू छन्। जनताका छोराछोरीहरूबाट राज्यले प्रहरी सेवामा युवक युवतीहरूलाई भर्ना गर्नु परेको छ। नभए मानिसहरू जुधेर हानाहान गरेर लडाइँ झगडा गरेर मरिहाल्छन्। र यो पापी स्वभाव भएको कारणले गर्दा त्यहाँ सुरक्षाको लागि राज्यले ठुलो रकम हरेक दिन खर्च गर्नु परेको छ। त्यसले गर्दाखेरि हामी आमाको गर्भैदेखि पापी स्वभावमा जन्मेका छौँ भन्ने कुरा यहाँ धरतीमा हेर्दैखेरि प्रभु हुँदछ। र त्यही कुरालाई चाहिँ पवित्र बाइबलले हामी उदाङ्गो पनि बनाइदिँदछ कि हामी आमाको गर्भैदेखि पापी स्वभावमा जन्मेका छौँ भनेर। त्यसले गर्दाखेरि हामी एक दोस्रोले एक दोस्रोमा पाप गर्दछौँ र एक दोस्रोले एक दोस्रोमा गलतहरू हुँदछ र एक दोस्रोले एक दोस्रोको कुनै पनि कुराहरू हामीले बिगार गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि प्रभु येशूले क्षमा दिनु, हरेक दिन नै घाम अस्ताउन अगाडि नै क्षमा दिनु, परिवारकै सदस्यहरूको बिचमा किन नहोस्, साथी मित्रको बिचमा किन नहोस्, यानि अन्य नचिनेकै मानिसहरूले आएर गल्ती गरे तापनि उनीहरूलाई पनि क्षमा दिनु भनिकन प्रभु येशूले त्यो सिकाउनु भयो। हामीले क्षमा दिएनौँ भने हाम्रो प्रार्थनाको उत्तर हुँदैन भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि हामी क्षमा दिँदै जिएको खण्डमा पिताको इच्छा पालन गरेको हुँदछ। र त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले एकपटक चेलाहरूलाई भन्नुभयो, विशेष गरेर पत्रुसलाई भन्नुभयो, आफूले आफूलाई इन्कार गरेनौ र मेरो क्रुस लिएनौ र मेरो पछि लागेनौ भने मेरो चेला चेलीहरू हुन सक्दैनौ भनेर चाहिँ उहाँले भन्नुभयो। र पिताको इच्छा पालन गर्नको लागि हाम्रो पापी स्वभाव भएको कारणले गर्दाखेरि आफ्नो इच्छालाई पन्छ्याउनु पर्छ। त्यो उदाहरण प्रस्तुत गर्नको लागि प्रभु येशूले गेत्सेमनीको बगैँचामा उहाँ अन्तिम पक्राउ पर्ने समयमा प्रार्थना गर्दाखेरि भन्नुभयो, हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन पितासँग यसरी बिन्ती गर्नुभएको हामी त्यहाँ देख्दछौँ प्रियहरू। र उहाँको इच्छा चाहिँ शरीर भएको कारणले गर्दाखेरि क्रुसमा मर्नको लागि डराएको थियो। उहाँ क्रुसमा जानु चाहनुहुन्थेन। हुन सके यो कचौरा मबाट हटिहालोस् भनेर चाहिँ उहाँले आफ्नो इच्छा त्यहाँ प्रकट गर्नुभयो। तरै पनि आफूले आफूलाई इन्कार गर्नु भएर, आफ्नो मार्ग त्याग्नु भएर, तरै पनि म क्रुसमा नचढिकन मानिसहरूलाई मुक्ति र उद्धार छैन भने तपाईँकै इच्छा पुरा भएको होस्, म तपाईँकै इच्छालाई अँगाल्दछु, मेरो इच्छालाई क्यान्सल गर्छु, म आफूले आफूलाई इन्कार गर्छु भनिकन उहाँले त्यसरी प्रार्थना गर्नुभयो। र पिताको इच्छा ख्रीष्ट येशू मुक्तिदाता भएर क्रुसमा नचढिकन मानिसहरूको मुक्ति र उद्धार पाप क्षमा नहुने भएकोले गर्दा, त्यो एउटै मात्र बाटो भएकोले गर्दा उहाँले पुत्रलाई क्रुसमा चढाउने नै इच्छा गर्नुभयो। त्यो इच्छालाई प्रभु येशूले पक्ड्नु नै भयो। र त्यही कुरालाई लिएर फिलिपीको पुस्तक 2 अध्यायमा भनिन्छ कि प्रभु येशू मृत्युसम्म नै उहाँ पिताको आज्ञाकारी हुनुभयो। उहाँको इच्छा पालन गर्नु भनेको चाहिँ आज्ञाकारी हुनु हो र उहाँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो, जसको परिणामस्वरूप उहाँको नाउँ सबै नाउँभन्दा उच्च, चाहे स्वर्गमा होस्, चाहे पृथ्वीमा होस्, चाहे पृथ्वी मुनि भएका कुनै पनि प्राणीहरू किन नहुन्, उहाँको नाउँ येशू नाउँ चाहिँ सबभन्दा उच्च पिताले बनाइदिनु भयो भनिकन त्यहाँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू गर्दै, प्रार्थना गर्दै, बाइबल अध्ययन गर्दै अगाडि बढ्ने पनि उहाँ पिताको इच्छा हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।